सर नमस्कार।
नमस्कार।
अच्छा सर, जुन प्रकारको हामी सिधै मुद्दामा आउँ है, जुन प्रकारको असन्तुष्टिहरू भाजपामा व्याप्त छ,
हजुर हजुर।
यो कारणहरू त हामीले चाल पाइरहेका छौँ कि भाजपाले तपाईँहरूको सुनवाई गरेन अथवा जुन प्रकारको एउटा संवैधानिक हराइकीमा काम गर्नुपर्ने हो भाजपा पार्टीले, त्यो गरेन भन्ने तपाईँहरूको गुनासो होइन त?
मेन कुरा त के छ भने भाजपा पार्टी भन्दा पनि जुन एकल नीति, तपाईँको सांसदको एकल नीति, सांसद राजीव विष्टको एकल नीतिले गर्दाखेरि चाहिँ यो जुन प्रक्रिया जुन चल्यो त्यसमा उहाँको स्वार्थले गर्दाखेरि चाहिँ यो भएको भनाइ छ हाम्रो चाहिँ।
हजुर। अच्छा, यो हुँदा हुँदै पनि यो जुन तपाईँहरूको आरोप प्रत्यारोप लागिरहेको छ र यो तपाईँहरूको कतै महत्वाकांक्षा पनि झल्किरहेको छ कि भन्ने पनि भान छ नि होइन?
हजुर।
जुन तपाईँहरूको टिकट आएन भन्ने हिसाबले तपाईँहरूले।
होइन, यसमा यो कुरा हो कि हामी पार्टीमा बसेपछि पार्टी कार्यकर्ताहरूले आफ्नो महत्वाकांक्षा त राख्छै राख्छ, किनभने डेमोक्रेटिक कन्ट्रीमा र एउटा राजनीतिक पार्टीमा बसेपछि कुनै पनि कार्यकर्ताले महत्वाकांक्षा राख्नु स्वाभाविकै हो, होइन?
ज्यू ज्यू। हजुर।
तर त्यसभित्र पनि तपाईँको जुन उम्मेदवारिता हुन्छ, कुनै पनि पार्टीले चुनाव लड्नुभन्दा अगाडि धेरै त्यसको प्रक्रिया छ, धेरै त्यसको स्ट्रेटेजी तयार गरिएको हुन्छ। त्यसमा एउटा कार्यकर्ता संगठन कस्तो प्रकारले धेरै त्यसको उयोहरू छ, पद्धतिहरू छ। त्यसमा एउटा उम्मेद्वार पनि हो, जुन उम्मेद्वार चाहिँ सक्षम हुन सक्छ अनि जुन उम्मेद्वारले चाहिँ कडा प्रतिद्वन्द्विता गर्नु सक्छ भन्ने कुरा पनि त बहुत महत्त्वपूर्ण कुरा हो।
एकदमै सर, तपाईँले यो त कमसेकम भनिराख्नु भएको छैन, जुन भाजपाले नामहरू दिएको छ, उम्मेद्वारहरू उठाएको छ, उनीहरूले कडा प्रतिद्वन्द्विता दिन सक्दैन भनेर तपाईँ भनिराख्नु भएको त छैन होला है?
दिनु सक्दैन नै भन्छु म। जसलाई अहिले दिएको छ उनीहरूले कडा प्रतिद्वन्द्विता गर्नु सक्दैन जस्तो मलाई लाग्छ।
अझ किन भाजपाले चाहिँ यस्ता क्यान्डिडेटहरूलाई चाहिँ अगाडि ल्याए त? तपाईँ जानकार मान्छे हुनुहुन्छ, तपाईँ भाजपाभित्र धेरै काम गरेर सक्नु भएको मान्छे हुनुहुन्छ है।
जी।
अन्त
अनि यसमा त्यही त मैले अघि नै भनिहालेँ तपाईँलाई, एउटा व्यक्तिले उसको स्वार्थमा यो काम गरेको जस्तो हामीले देख्दैछौँ।
अच्छा, ती व्यक्तिको स्वार्थ के हुन सक्छ त सर? तपाईँहरूले आरोप त लगाइराख्नु भएको
धेरै कुरा पनि हुन सक्छ। यो स्वार्थमा उसले आफ्नो मर्जीमा जे गर्नु सक्ने केही स्वार्थहरू त होला,
छ, म्याच फिक्सिङको कुराहरू तपाईँहरूले आरोप लगाइराख्नु भएको छ, ती व्यक्तिको निम्ति पनि त पार्टी भन्दा ठुलो कुरा त अरू के होइन होला नि त, होइन?
होइन? अब मैले भनिहालेँ तपाईँको, अब जब स्वार्थ भन्ने त्यो स्वार्थ धेरै प्रकारको स्वार्थ हुन्छ।
हजुर।
म्याच फिक्सिङ होस् या आउँदो दिनहरूमा कसैले पनि उसको यो क्षेत्रमा प्रतिस्पर्धा नगरोस् भन्ने कुरा पनि त होला। यस्तै कुराहरू छ। धेरैवटा स्वार्थपना भने चाहिँ बहुत आइहाल्यो नि तपाईँको त्यहाँ।
अच्छा सर, तपाईँले यसो भनिरहँदाखेरि हामीले हिजो अस्ति धेरै अगाडिदेखि तपाईँहरूको जुन रणनीति छ, तपाईँहरूले जुन प्रकारको कुराहरू वकालतहरू गरिराख्नु भएको छ, विद्रोह गरिराख्नु भएको छ, त्यसलाई फलो गरिरहेको थियौँ र हिजो तपाईँहरूले अल्टिमेटम दिनुभएको थियो, जुन समयसीमा तोक्नु भएको थियो, त्यति बेलासम्म तपाईँहरूको अनुचित डिमान्ड जो छ त्यो माग पुरा हुनुपर्छ भन्ने कुराहरू आइरहेको थियो, तर त्यो समयसीमा त पार भइसक्यो नि सर।
हजुर। होइन, त्यो भयो, हामीलाई थाहा छ। हामी केन्द्रबाट पनि हामीलाई फोन पनि आयो, केन्द्रबाट केन्द्रको प्रतिनिधिहरू पनि हिजो आइपुगे।
हजुर,
अनि उनीहरूसँग हामी केन्द्रको प्रतिनिधिहरू पनि उहाँहरू कल सिलगढीमा आएर पनि हाम्रो बैठक पनि भयो हिजो।
हिजो भयो है।
हिजो हाम्रो 4 घण्टा बैठक बापत हामीले हाम्रो कुरा उहाँहरूको अगाडि राखिदिएका छौँ। यो जुन कुरा छ, जुन फैसला लिएको छ, त्यो फैसलामा रिथिङ्क गरिदिनुपर्छ भन्ने कुरा हामीले उहाँ अगाडि राखेका छौँ। उहाँहरूले यो कुरा दिल्लीमा गएर राख्ने पनि उहाँहरूले भएको छ र माथिको शीर्ष नेतृत्वहरूलाई पनि यो कुरा उहाँहरूले बुझाएपछि उहाँहरू पनि एकपल्ट हामीलाई उहाँहरूसँग पनि भेटाउने उहाँहरूले एउटा वचन पनि दिनुभएको छ।
समय छैन नि सर, समय छैन। तपाईँहरू त चाहनुहुन्छ कि त्यो सूची नै परिमार्जित होस् अथवा त्यो सूची नै परिवर्तन होस् जुन भाजपाले उम्मेदवार दिएको छ भन्ने कुरामा अडिग हुनुहुन्छ।
होइन, यो हेर्नुहोस्, यहाँ अब अहिले समय त अब छैन, होइन, समय छ। भोलि पनि दार्जिलिङको 17वटा मण्डल भोलि बैठक बस्दैछ। दार्जिलिङमा पनि हाम्रो असन्तुष्ट कार्यकर्ताहरूले भोलि उहाँ निर्णय लिनुहुँदैछ कि 17वटा मण्डल बसेर उहाँहरूले भोलि के गर्ने दार्जिलिङ विषय त्यो विषयमा पनि कुरा छ। हेर्नुहोस्, र त्यसले गर्दा हामी त्यो पर्खिरहेका छौँ उहाँहरूको निर्णयलाई।
अच्छा सर,
उहाँहरूको निर्णयलाई पर्खेपछि अनि हामी फेरि एक पटक हामी बैठक बसेर हाम्रो निर्णय तय गर्छौँ।
तपाईँले दार्जिलिङ जिल्ला समिति भाजपाका दार्जिलिङ जिल्ला समितिका अध्यक्षको कुरा त सुन्नुभयो होला।
हजुर भन्नुहोस्।
उहाँले केही अगाडि मात्र प्रेस कन्फरेन्स गर्नु भएको थियो।
हजुर हजुर
सञ्जीवजी कुराहरू त तपाईँले सुन्नुभयो होला नि त, होइन?
हजुर हजुर हजुर।
त्यसमाथि के छ तपाईँको?
होइन, उहाँले के चाहिँ भन्नुभयो भन्नुहोस् न मलाई।
उहाँले भनिरहेको छ कि जुन प्रकारको केही महत्वाकांक्षाहरू हुन्छन् तर पार्टीले सबैलाई सम्बोधन गर्न सक्दैन भन्ने कुरा उहाँको मन्तव्य रहेको थियो।
होइन, यो त उहाँको एउटा जिल्ला प्रेसिडेन्टको हैसियतमा भनेको होला अघि, तर अब उहाँको भनाइ जो छ त्यो त हामीलाई थाहा छ, जुन पार्टीमा कस्तो किसिमको पद्धति छ, भाजपा कसरी चल्छ, संगठनको कार्य पद्धति र कार्य प्रणाली कस्तो छ भनेर त हामीलाई थाहा छ। उहाँ त हिजो अस्ति आएको मान्छे त हो, उहाँलाई राम्रोसँगले पार्टी कसरी चल्छ त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि हामीले भनेका छौँ, हाम्रो यत्रो लामो एक्सपिरियन्समा हामीले देखेका छौँ कि यहाँनिर जुन प्रकारले यहाँनिर 2019 को बादमा 2021 मा पनि त्यस्तै प्रकारको नीति भयो, त्यसको फलस्वरूप तपाईँले देख्नुभयो खरसाङमा जुन प्रकारको त्यति बेला भएको थियो उम्मेद्वारको जुन चाहिँ चुनिएको थियो, चयन भएको थियो, त्यसमा पनि गलत भयो भनेर हामीले भनेका थियौँ। तर त्यति बेला हामीले पार्टीमा कुनै प्रकारको पार्टीको हितको लागि हामी चुप बस्यौँ। त्यति बेला पार्टीलाई जिताउनु पर्छ भनेर बसेका थियौँ। त्यसको फलस्वरूप त तपाईँले देखिहाल्नुभयो, हो कि होइन भन्नु चाहिँ?
अच्छा सर, यो बताइदिनुहोस् कि तपाईँहरूको भाजपा जस्तो ठुलो पार्टीमा तपाईँहरू भनेको एउटा सानो एकाइ हेर्ने नेतृत्वहरू हुनुहुन्छ होइन? यस्तोमा केन्द्रबाट जब नामहरू अनुमोदन भइसकेर आइसकेपछि तपाईँहरूको अब के लाग्छ? तपाईँहरूले के साँच्चै यो परिवर्तन गर्न सक्नुहुन्छ
हेर्नुहोस्,
तपाईँहरूलाई?
एक पटक निर्णय लिएको कुरो मैले अब तपाईँलाई हिजो पनि भने, यो चाहिँ राज्य र केन्द्र कमिटीलाई गुमराह गरेर लिएको निर्णय हो। हेर्नुहोस्, हो, अब यसमा एउटा व्यक्तिले आफ्नो स्वार्थमा जुन प्रकारको प्रयोग गरे, यहाँनिर जिल्ला कमिटीलाई पनि प्रयोग गरेर यो निर्णय लिएको हो नि त।
हजुर हजुर भन्नुहोस्।
यो जुन चाहिँ निर्णय छ त्यो चाहिँ राज्य कमिटी र केन्द्र कमिटीलाई गुमराह गरेकै छ, एउटा व्यक्तिले, सांसदले गुमराह गरेकै कुरा हो यो, अरू केही पनि होइन।
यो बताइदिनुहोस्, सांसदले गुम्बा गर्यो भन्ने कुरा तपाईँहरूको टेक छ, तर हिजोको जुन मिटिङ बैठक भयो तपाईँहरूको 4 घण्टासम्म बैठक भयो भन्ने कुरा तपाईँले भर्खरै उल्लेख गर्नुभयो। त्यो बैठकमा चाहिँ तपाईँहरूको पक्षमा कति पक्षधरहरू छन् भन्ने कुरा स्पष्ट हुनुभयो होला नि त, त्यसबारे अलिकति केही जानकारी दिनु।
होइन, अब यसमा थियो सबै तपाईँको अहिले तपाईँको दार्जिलिङ खरसाङ कालिम्पोङमा त नाराज त छँदैछ, संगठनमा अब कार्यकर्तामा जुन नाराजगी छ, विरोध छ, त्यसको बावजुद तपाईँको आज दार्जिलिङमा भोलि बैठक बस्दैछ 17वटा मण्डल, त्यो पनि यही कुरोलाई लिएर बस्दैछ। हेर्नुहोस् है, यही विषयलाई लिएर बस्दैछ र त्यसले देख्नु हुँदैछ कि आजसम्म पनि छलफल भएको छैन, टिकट अलरेडी बाँडे तापनि कार्यकर्ताहरू खुसी छैन भन्ने त देख्नु हुँदैछ नि त।
हजुर हजुर।
भोलि दार्जिलिङमा बैठक छ त्यसको बारेमा र दार्जिलिङको कार्य
अच्छा, भोलिको बैठकमा तपाईँहरूको जुन माग छ अथवा तपाईँहरूको जुन अडान छ त्यसको विरुद्धमा पारित भए त्यो तपाईँकोहरूको विरुद्धमा चाहिँ सम्पूर्ण मण्डलहरूले चाहिँ भोट गरे भने तपाईँहरूको के टेक हुन्छ त अब?
त्यो त हामी बसेर फेरि हाम्रो नेक्स्ट हामी लिन्छौँ, निर्णय लिन्छौँ।
अझ भोलिको बैठकमा तपाईँहरूले जुन सांसदको बारेमा यति बिग्दा भनिराख्नुहुन्छ, सांसदको उपस्थिति हुन्छ कि हुँदैन?
भोलि हुँदैन, सांसदको उपस्थिति हुन्छ जस्तो मलाई लाग्दैन,
अनि हाम्रा जिल्ला प्रेसिडेन्टको
पनि हुँदैन।
भनेपछि भोलि स्वत मण्डलहरूको मात्र बैठक हुने हो है?
बैठक हुन्छ, मण्डलले आफ्नो निर्णय राख्नेछ, त्यो निर्णयको आधारमा भोलि के छलफल हुन्छ त्यसको आधारमा हामी त्यहाँ बैठक बसेर फेरि हामी बताउँछौँ के हामी निर्णय लिन्छौँ, त्यो हामी स्पष्ट बताइदिन्छौँ।
तपाईँहरू आफ्नै पक्षमा संसदको बगावतमा, संसदको विरुद्धमा तपाईँहरूले आफ्नै क्यान्डिडेट खडा गर्ने सम्भावनाहरू कति छ?
त्यो त भविष्यमा हेर्नुहोस् न, तपाईँहरूले देखिहाल्नुहुन्छ।
हवस् त, thank you, thank you, thank you.
हस्, ओके, thank you.